गुआइगा वारुई भनेको अस्वस्थ हुनु, फिल ब्याड, अनवेल भन्ने अर्थ लाग्छ। गुआइगा वारुई अस्वस्थ हुनु। नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरी E1 A2 को लेसन 14 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। आतोदे भनेको पछि, आतोदे पछि, पछि भनेर भन्नुपर्दा आतोदेको प्रयोग गरिन्छ। आतोदे पछि, आतोदे लेटर। इरु भनेको चाहिन्छ, टु रिक्वायर भन्ने अर्थ लाग्छ। इरु, इरु चाहिन्छ, इरु चाहिन्छ। ओइनोरी भनेको चाहिँ प्रार्थना, प्रेयर भन्ने अर्थ लाग्छ। ओइनोरी भनेको चाहिँ प्रार्थना अथवा प्रे गर्नु भन्ने पनि अर्थ लाग्छ। ओइनोरी प्रार्थना। ओसोकुनारु भनेको ढिलो हुनु, ढिलो हुनु, टु बी लेट भनेर भन्नुपर्दा ओसोकुनारुको प्रयोग गरिन्छ। ओसोकुनारु ढिलो हुनु। खाएरु भनेको फर्कनु, खाएरु फर्कनु, टु गो होम घर फर्कनु भन्ने अर्थ लाग्छ। खाएरु फर्कनु। किखान भनेको अवधि, समयावधि, ड्युरेसन भनेर भन्नुपर्दा किखानको प्रयोग गरिन्छ। किखान समयावधि। क्यो खातो दोके भनेको चाहिँ बिदाको निवेदन, लिभ फर्म, भ्याकेसन रिक्वेस्ट भनेर भन्नुपर्दा क्यो खातो दोकेको प्रयोग गरिन्छ। क्यो खातो दोके बिदाको निवेदन। क्युकेई सुरु भनेको चाहिँ आराम गर्नु, टु टेक अ ब्रेक भन्ने अर्थ लाग्छ। क्युकेई सुरु आराम गर्नु, टु टेक अ ब्रेक। गुआइगा वारुई भनेको अस्वस्थ हुनु, फिल ब्याड, अनवेल भन्ने अर्थ लाग्छ। गुआइगा वारुई अस्वस्थ हुनु, गुआइगा वारुई अस्वस्थ हुनु। कोमु भनेको भिडभाड हुनु, कोमु भिडभाड हुनु। त्यस्तै गरी कोरेकारा भनेको अबदेखि, यसपछि, फ्रम now भन्ने अर्थ लाग्छ। कोरेकारा अबदेखि, अबदेखि भनेर भन्नुपर्दा कोरेकाराको प्रयोग गरिन्छ। साइफु भनेको पर्स, वालेट भन्ने अर्थ लाग्छ। साइफु पर्स, पर्स भन्नुपर्दा साइफु। सिमेई भनेको नाम, फुल नेम सिमेई, फुल नेम सिमेई। स्याच्यौ भनेको प्रमुख कार्यकारी अधिकारी, सीईओ, कम्पनीका प्रमुखलाई स्याच्यौ भनेर भनिन्छ। स्याच्यौ कम्पनीका प्रमुख। स्युनिन भनेको प्रमुख, सुपरभाइजरलाई स्युनिन भनेर भनिन्छ। चिफलाई स्युनिन भनिन्छ। सियौ भनेको व्यक्तिगत प्रयोग, फर प्राइभेट रिजन, सियौ व्यक्तिगत प्रयोग। स्योजोकु भनेको सम्बन्ध, आबद्धता भनेर भन्नुपर्दा स्योजोकुको प्रयोग गरिन्छ। स्योजोकु सम्बन्ध, आबद्धता। सु भनेको चुरोट खानु, तान्नु भन्ने अर्थ लाग्छ। सु टु स्मोक। सुमु भनेको सकिनु, पुरा हुनु, पुरा हुनु अथवा सकिनु भनेर भन्नुपर्दा सुमुको प्रयोग गरिन्छ, टु फिनिस। सेकी भनेको खोकी, खोकी भनेर भन्नुपर्दा सेकीको प्रयोग गरिन्छ। सेकी खोकी। सौताई सुरु भनेको चाँडै बिदा हुनु, चाँडै बिदा हुनु भनेर भन्नुपर्दा सौताई सुरु चाँडै बिदा लिनु, टु लिभ अर्ली चाँडै बिदा हुनु। त्यस्तै गरी सौमु भनेको प्रशासन, प्रशासन विभाग भनेर भन्नुपर्दा सौमुको प्रयोग गरिन्छ। सौमु प्रशासन विभाग। दासु भनेको निकाल्नु अथवा हाल्नु, टु सबमिट भनेर भन्नुपर्दा दासुको प्रयोग गरिन्छ। दासु हाल्नु, निकाल्नु। ताबाको भनेको चुरोट, सिगरेट, चुरोट भनेर भन्नुपर्दा ताबाको प्रयोग गरिन्छ। ताबाको चुरोट। चिमु भनेको चाहिँ समूह, टिम, टिमलाई चाहिँ चिमु भनेर भनिन्छ। चिकोकुसुरु भनेको ढिलो हुनु, ढिलो हुनु भनेर भन्नुपर्दा चिकोकुसुरुको प्रयोग गरिन्छ। चिकोकुसुरु ढिलो हुनु। चुताएरु भनेको जानकारी दिनु, भन्नु भन्ने अर्थ लाग्छ। टु टेल चुताएरु, टु टेल चुताएरु। देखितारा भनेको सकेसम्म, if possible भन्ने अर्थ लाग्छ। देखितारा सकेसम्म। नेचु भनेको ज्वरो, ज्वरो भनेर भन्नुपर्दा नेचुको प्रयोग गरिन्छ। नेचु ज्वरो। हायाकु भनेको छिटो, हायाकु छिटो, छिटो भनेर भन्नुपर्दा हायाकुको प्रयोग गरिन्छ। हायाकु छिटो। हानको भनेको छाप, मोहर, छाप अथवा मोहर भनेर भन्नुपर्दा हान्कोको प्रयोग गरिन्छ। बिकौ भनेको टिप्पणी, रिमार्क्स अथवा नोट्स भन्ने अर्थ लाग्छ। बिकौ टिप्पणी अथवा नोट्स। हिदौ भनेको नराम्रो, खराब भन्ने अर्थ लाग्छ। हिदौ नराम्रो अथवा खराब। त्यस्तै गरी फोमु भनेको फारम, फारम भनेर भन्नुपर्दा फोमुको प्रयोग गरिन्छ। फोमु फारम। फुचु भनेको सामान्य, साधारण, सामान्य अथवा साधारण भन्ने अर्थ लाग्छ फुचु। मिनासान भनेको सबैजना, सबै भन्ने अर्थ लाग्छ एभ्रीवान। मिनासान, मिनासान सबैजना, सबै। मोचु भनेको राख्नु अथवा बोक्नु, टु have भन्ने अर्थ लाग्छ मोचु बोक्नु, राख्नु। मोदोरु भनेको फर्कनु, मोदोरु फर्कनु, फर्कनु भनेर भन्नुपर्दा मोदोरुको प्रयोग गरिन्छ टु रिटर्न। याकुस्यो भनेको सरकारी कार्यालय, याकुस्यो सरकारी कार्यालय, सरकारी कार्यालय भनेर भन्नुपर्दा याकुस्योको प्रयोग गरिन्छ। यासुमिच्यु भनेको बिदामा अथवा बिदाको समयमा, वाइल अन लिभ बिदाको समयमा यासुमिच्यु। यासुमियो तोरु, यासुमियो तोरु भनेको बिदा लिनु, बिदा लिनु भनेर भन्नुपर्दा यासुमियो तोरुको प्रयोग गरिन्छ। यासुमियो तोरु बिदा लिनु। यासुमु भनेको बिदा हुनु, आराम गर्नु, बिदा हुनु अथवा आराम गर्नु भनेर भन्नुपर्दा यासुमुको प्रयोग गरिन्छ। यौजी भनेको काम, जरुरी काम भन्ने अर्थ लाग्छ। यौजी काम, जरुरी काम। राइगेचु भनेको अर्को महिना, राइगेचु अर्को महिना, अर्को महिना भनेर भन्नुपर्दा राइगेचुको प्रयोग गरिन्छ। रिउ भनेको कारण, रिउ कारण अथवा रिजन भन्ने अर्थ लाग्छ, रिउ कारण। त्यस्तै गरी रेनराकु साकी भनेको सम्पर्क ठेगाना, कन्ट्याक्ट एड्रेस भनेर भन्नुपर्दा रेनराकु साकीको प्रयोग गरिन्छ। वासुरेरु भनेको बिर्सनु, बिर्सनु भनेर भन्नुपर्दा वासुरेरुको प्रयोग गरिन्छ। चोत्तो ई देशका भनेको एकछिन यता हेर्न मिल्छ अथवा एक्सक्युज मी भन्ने अर्थ लाग्छ। चोत्तो ई देशका एकछिन यहाँ हेर्नुहुन्छ भन्ने अर्थ लाग्छ। बेचुनी खामाइमासेन भनेको कुनै आपत्ति छैन, कुनै आपत्ति छैन, नो प्रब्लम भनेर भन्नुपर्दा बेचुनी खामाइमासेनको प्रयोग गरिन्छ। मौसी वाके आरिमासेन भनेको माफ गर्नुहोस्, क्षमा गर्नुहोस्, I am sorry भनेर भन्नुपर्दा मौसी वाके आरिमासेनको प्रयोग गरिन्छ। मौसी वाके आरिमासेन माफ गर्नुहोस्, क्षमा गर्नुहोस्। हस्त, आज हामीले इरोदोरी E1 A2 को लेसन 14 को भोक्याबुलरी पढ्यौँ। अर्को भिडियोमा लेसन 15 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यी भोक्याबुलरीहरू याद गर्दै गर्नुहोला। भिडियो मन परे लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। च्यानलमा जोडिनको लागि सब्सक्राइब पनि गरिदिनुहोला। हस्त, बिदा चाहन्छु।